हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई हल्का केही इन्फर्मेसन दिन खोजिरहेको छु हैन। हाम्रो ग्रुपमा चाहिँ एकदमै माहौल कस्तो छ, धेरै मान्छेहरू चाहिँ जोरबारू एरिया, पेनाङ एरियातिर चाहिँ एकदमै आउन डराइराख्नु भएको छ हैन। ल ठिकै छ, त्यो एरिया अलिकति कालेहरूको बस्ती भएर डेन्जर छ हैन। तर अब मलेसिया भन्ने बित्तिकै सबैलाई चाहिँ के कस्तो छ कि क्राइम हुन्छ भन्ने एउटा मनमा छ हैन, डर पनि छ, त्यो हुनु पनि स्वाभाविक नै हो किनकि पहिला त्यस्तै नै थियो। त्यसकारण मैले चाहिँ तपाईहरुलाई आजको भिडियोमा 2 बजे राति, तपाईहरुले बुझ्न सक्नुहुन्छ कि 2 बजे राति मैले चाहिँ यो ठाउँमा घुमेर एउटा भिडियो तयार पारेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले यो इन्ट्रो तयार पार्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि त्यसमा अँध्यारोमा घुम्दा त अब पुरै सबैतिर त बत्ती हुँदैन नि, कस्तो कस्तो कुना कुना ठाउँमा जहाँ चोरले मारे पनि मान्छेलाई फाले पनि थाहा हुँदैन, त्यस्तो ठाउँमा घुमेर मैले भिडियो लिएर आएको छु हैन। त्यसकारण तपाईहरुले चाहिँ त्यो भिडियोलाई पुरा हेर्नुहोला। यदि माहौल जान्नुहुन्छ भने चाहिँ तपाईहरुले पुरा हेर्नुहोला। त्यसमा अँध्यारो भएको हुनाले फेस नदेखिन सक्छ हैन, तर म बोली चाहिँ राखेको छु, त्यसकारण कतै कतै बत्ती छ, बत्तीको ठाउँमा चाहिँ अलिक फेस पनि देखिराखेको छ। यदि तपाईहरु मलेसिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ त्यो भिडियोलाई पुरा हेर्नुहोला र माहौल चाहिँ के कस्तो छ भन्ने कुरा चाहिँ सबै जानकारी पाउन सक्नुहुन्छ है त। भिडियो हेर्नुहोस्, 2 बजे रातिको भिडियो, त्यो पनि गाडी होइन कि पैदल यात्रा, 15 मिनटको बाटो, 15 मिनटको बाटोलाई हामीले पैदल यात्रा तय गरेर चाहिँ आफ्नो रुममा आएको छौँ है। तपाईहरुले बुझ्न सक्नुहुन्छ त्यो ठाउँ अथवा कस्तो ठाउँ रहेछ, के रहेछ। हेर्नु हो भने जङ्गलै जस्तो ठाउँ छ र कुना कुना छ। मैले भने नि अघि, यदि मान्छेलाई मारेर फालिदियो भने पनि त्यो ठाउँमा अलिकति भेटाउन गाह्रो हुन्छ भने जस्तै। त्यसकारण तपाईहरुले यो भिडियोबाट चाहिँ माहौल पुरा बुझ्न सक्नुहुन्छ है। भिडियो हेर्नुहोस्, राति 2 बजेको। ल है साथीहरू, आज चाहिँ हामीहरू 2 बजे राति मलेसियामा घुम्दैछौँ। हेर्नुहोस् है, जुन तपाईहरुले चाहिँ माहौल कस्तो छ, माहौल कस्तो छ भन्नुहुन्छ नि, एकदमै डराइराख्नु भएको छ तपाईहरु चाहिँ। हेर्नुहोस् त, हामीहरू चाहिँ कति राति राति 2 बजिसक्यो, अहिले 2 सवा 2 भएको छ, यसरी घुम्दैछौँ। यस्तो कुना छ कि साथीहरू, यो ठाउँमा चोर लाग्यो भने चाहिँ हामीलाई मारेर फालिदियो भने पनि कसैले थाहा पाउँदैन, किनकि यो चारैतिर कम्पनीहरू छ होइन, सुनसान छ, जङ्गल छ। त्यसकारण आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई यसरी तपाईहरुको मनबाट चाहिँ डर भगाउने छु कि तपाईहरुले यो भिडियोमा हेर्न सक्नुहुन्छ। यति अँध्यारो छ, तपाईहरुले हामीलाई देख्नु भएको छ त, कतै कतै चाहिँ बत्ती हुन्छ, त्यस्तो ठाउँमा चाहिँ अलिकति उज्यालो आउँछ। हेर्दै जानुहोस्। यदि तपाईहरु मलेसिया आउँदै हुनुहुन्छ र तपाईहरुले माहौलबारे बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यो भिडियो पुरा हेर्न आवश्यक छ साथीहरू होइन। त्यसकारण जो जसलाई डर छ, आजको यो भिडियोबाट चाहिँ तपाईहरुलाई मैले पुरा डर भगाइदिनेछु र तपाईहरुले मलेसियाको बारेमा पनि मजाले के कस्तो माहौल छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ है। कतै अँध्यारो छ भने चाहिँ तपाईहरुले भिडियोलाई चाहिँ हेर्नुहोला, किनकि यो राति 2 बजेको हो साथीहरू है। त्यसकारण तपाईहरुले चाहिँ भिडियोलाई यदि माहौलबारे जान्नु छ भने चाहिँ हेर्नै पर्ने हुन्छ। र साथीहरू, तपाईहरुलाई चाहिँ मैले यसरी भिडियो बनाइराखेको छु, जुन तपाईहरुलाई चाहिँ केही हेल्प होस् भन्ने हिसाबले मैले भिडियोहरू बनाइराखेको हुन्छु। त्यसकारण तपाईहरुले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, किनकि जति मैले तपाईहरुको लागि दुःख गरेको छु त्यति चाहिँ तपाईहरुले पनि गरिदिनु पर्छ जस्तो मलाई लाग्छ र गरिदिनु पनि हुन्छ सब्सक्राइबर। र साथीहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ, किनकि बुझेकी हुनुहुन्छ सबैजना। हेर्दै जानुहोस् साथीहरू, अझ कस्तो कस्तो हुनेछ। अझै 15 मिनट लाग्छ रुममा। यहाँ चाहिँ बत्ती भएर चाहिँ अलिक उज्यालो छ है। अब हेर्दै जानुहोस् बोले। ल, तपाईहरुको डर भगाउनलाई चाहिँ मैले आज यसरी भिडियो बनाइरहेको छु भनेपछि तपाईहरुले पनि हजुरहरूको कर्तव्य पनि हो है। मैले तपाईहरुको लागि यसरी भिडियो बनाइरहेको छु भने तपाईहरुले पनि लाइक कमेन्ट सेयर गर्नुपर्ने चाहिँ तपाईहरुको कर्तव्य पनि हो। र तपाईहरुले चाहिँ साथीहरू च्यानललाई सब्सक्राइब पनि गर्नुपर्छ, किनकि मैले तपाईहरुको लागि यसरी गरिराखेको छु भनेपछि तपाईहरु अलिकति आफ्नो मनबाट चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अरे नभुक रे नभुक, cakap Melayu. Eh, tak mau cakap apa banyak.
Tak mau cakap banyak.
Saya orang pun sekarang Malaysia oh. Kawan-kawan mah.
Bukan kamu mah.
Yalah, kawan-kawan mah. Cakap, tak mau cakap banyak kawan. Saya pergi tidur.
Awak boleh potong nggak ini betul tak boleh, awak gigi lo salah kawan. Ayo. Hah, saya kawan ah? Saya bini tara suka हो। यो चाहिँ कार्मेडिक कम्पनीको दुईवटा कुकुर धेरै गरिरहेछ। ल हेर्नुहोस् साथीहरू, यस्तो अँध्यारो छ कि तपाईँहरूले हामीलाई चिन्न पनि सक्नुहुन्न होइन, तर पनि तपाईँहरूको लागि मैले यसरी यति राति म माहौल कस्तो हुन्छ मलेसियामा जुन तपाईँहरू एकदमै डराइराख्नु भएको छ होइन, त्यसकारण तपाईँहरू डराउनु पर्दैन। यदि तपाईँहरू मलेसिया आउनुहुन्छ भने चाहिँ अहिले लगभग माहौल शान्त नै छ। तर के हो भन्दाखेरि मैले तपाईँहरूलाई यसरी राति घुमेर भिडियो बनाएर देखाएँ भन्दैमा चाहिँ राति राति घुम्ने काम चाहिँ नगर्नु होला, किनकि अलिकति यो एरियामा चाहिँ अब बढी कालेहरू त्यस्तो छैन, त्यसकारण खासै डर पनि छैन। तर पनि अब अलिकति हाम्रो काम परेको हुनाले चाहिँ हामीहरू बाहिर गएको हो, चारजना छौँ हामीहरू। यदि तपाईँहरू बाहिर जानुहुन्छ कतै के गर्नुहुन्छ भने चाहिँ ग्रुप बनाएर जानु होला होइन, होइन भने चाहिँ अब अलिकति तपाईँहरूलाई पनि केही कुनै ठाउँमा केही हुनसक्छ त्यस्तो। जे होस्, मैले चाहिँ आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मलेसियामा चाहिँ वातावरण अथवा कालेको डर र कतिको बिगबिगी छ भन्ने एकदमै प्रश्न आउँछ नि। अब हाम्रो नेपालमा जसले पनि यता गयो भने उता गयो भने मार्छ भन्छ नि, त्यसकारण तपाईँहरूले चाहिँ खासै त्यस्तो डराउनु पर्ने चाहिँ अवस्था छैन। त्यसैले राम्रोसँग तपाईँहरू चाहिँ मजाले है आउन सक्नुहुन्छ, मलेसिया डराउनु पर्दैन। मैले भन्थेँ नि साथीहरू, यो लन्ड्रीको कम्पनी नाइट पनि चलिरहेछ, अहिलेसम्म काम चलिरहेछ। यो लन्ड्रीको कम्पनी हो, कपडा वास गर्ने, यति राम्रो चल्छ यो कम्पनी। त्यसैले लन्ड्रीको बारेमा पनि धेरैले सोधिराख्नु भएको छ के हो कसो हो होइन। लन्ड्रीमा आउँदै हुनुहुन्छ भने पनि कमाइ राम्रो हुन्छ, 12 घन्टा ड्युटी चल्दो रहेछ र सन्डे पनि यसमा चलिरहन्छ। हाम्रो एरियामा बेस्ट कम्पनी भनेकै यही हो। र एउटा प्लास्टिक कम्पनी छ यहाँ साइडमा, जुन प्लास्टिकको बास्केटहरू यताउति बन्छ, त्यो कम्पनी पनि एकदम राम्रो। त्यसैले तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ मजाले आउनुहोस्, हेर्दै राख्नु होला। अझ लाग्छ रुममा पुग्न केही समय होइन। तपाईँहरूलाई हेर्नुहोस् त, राति मलाई चिनिराख्नु भएको छ तपाईँहरूले, के को चिन्नुहुन्थ्यो र मान्छे नै भूत जस्तो देखिरहेछ मोबाइलमा होइन। बत्तीहरू पनि बलेको छैन, अलिअलि बत्तीहरू बालेको छ यता साइड साइडमा। त्यसकारण अब त तपाईँहरूले यो भिडियोबाट त बुझ्न सक्नुभयो होला नि अलिकति कस्तो कस्तो मनमा जुन तपाईँहरूको एउटा डरको फिल हुन्छ नि, त्यो फिल आज यो भिडियोबाट केही हदसम्म चाहिँ कम भएको होला। तर यदि म राति घुमेर यस्तो उस्तो तपाईँहरूलाई भिडियो बनाएँ भन्ने बित्तिकै तपाईँहरू चाहिँ राति राति छाडा पाराले चाहिँ घुम्ने होइन है। कहिले चाहिँ के हुन्छ कसो हुन्छ कसलाई के थाहा छ र होइन। किनकि बाइचान्स अब भेटाइहाल्यो भने केही गरिहाल्यो भने त अब मान्छे यहाँको अब कालेहरूले होइन तपाईँहरूको मोबाइलदेखि यताउति लगिदिनु पनि सक्छ। त्यसकारण मेन कुरो भनेको के हो भन्दाखेरि साथीहरू होइन, यदि तपाईँहरू यसरी हिँड्नुभयो भने तपाईँहरूलाई ल बाइचान्स भेटायो भने तपाईँहरूको लुटेर जान्छ, ज्यान मार्दैन। प्लस अनि तपाईँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँहरूले कसैसँग यहाँको कालेसँग रिसिबी अथवा तपाईँहरूले होइन राम्रोसँग अलिकति मास्क पनि लाउनुपर्छ, फेरि कम्पनीतिर अलाउड हुँदैन। त्यसैले यदि तपाईँहरूले चाहिँ कुनै पनि कालेहरूसँग रिसिबी राख्नुभयो अथवा तपाईँहरूले चाहिँ कालेको केटीसँग लाग्नुभयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूको ज्यान जाने समस्या हुन्छ, किनकि केटीले नै संसार डुबाइदिन्छ साथीहरू। हेर्नुहोस् है, यी हाम्रो डनहरू यसरी हिँडिरहेछन्, यी हेर्नुहोस्। अब के भन्ने ल, अब तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूले कमेन्ट गरेर आफै भन्नु होला कि मलेसियामा माहौल चाहिँ कस्तो रहेछ भन्ने कुरा होइन। त्यसकारण तपाईँहरू जुन डराइराख्नु भएको छ, आजको यो भिडियोबाट चाहिँ मैले तपाईँहरूको लागि डर भगाइदिएको छु। रुम पनि आइपुग्यो साथीहरू फाइनली होइन। लगभग लगभग 15 मिनटको हामीहरू चाहिँ यात्रा पैदल हिँडेर आयौँ र मैले तपाईँहरूलाई देखाएँ कस्तो कुनादेखि अँध्यारो अँध्यारोमा पनि मैले तपाईँहरूको लागि भिडियो बनाएर लिएर आएँ है। तपाईँहरूले चाहिँ यो भिडियोबाट चाहिँ विशेष गरी चाहिँ मैले यो भिडियोबाट तपाईँहरूलाई माहौलको लागि इन्फर्मेसन दिन खोजेको हो, किनकि हाम्रो वाट्सएप ग्रुप छ एउटा होइन, त्यसमा चाहिँ धेरै साथीहरूले चाहिँ गुरु कस्तो छ माहौल, मार्छ रे कालेले त भन्ने कुराहरू एकदमै गर्नुहुन्छ कि। त्यसकारण तपाईँहरूलाई चाहिँ यो भिडियोबाट चाहिँ मैले यहाँको माहौल चाहिँ कस्तो रहेछ, क्लिन छ भन्ने कुरा त तपाईँहरूले थाहा पाउनुभयो। तर तपाईँहरू क्लिन छ भन्ने बित्तिकै चाहिँ यताउति घुम्ने चाहिँ नगर्नुहोला। र साथीहरू तपाईँहरू चाहिँ हाम्रो वाट्सएप ग्रुपमा जोड्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर चेकआउट गर्नुहोला र सजिलैसँग हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ। र त्यहाँ गएर तपाईँहरूले नयाँ साथीहरूसँग अथवा पुरानो साथीहरू चाहिँ एकदमै कम छन्, नयाँ नयाँ साथीहरूले छलफल गर्ने र तपाईँहरूले चाहिँ राम्रो डिमान्डहरू पाएको खण्डमा एकअर्कालाई सेयर गरेर चाहिँ राम्रोसँग सबै मिलेर आउने कोसिस गर्नुहोला है त। हस् त साथीहरू, आजको भिडियोबाट बिदा हुन्छु, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.